मन दुख्नु भन्दाखेरि पनि मलाई पनि एउटा हिस्ट्री क्रिएट गर्नु चाहिँ मन थियो, because अहिलेसम्म फिमेल ट्यालेन्टले जित्नु भएको थिएन। बट then प्रोसेसको पनि त्यस्तै केस थियो, because he is differently abled and उहाँ यति ट्यालेन्टेड हुनुहुन्छ र उहाँले जित्दाखेरि मेरो मनमा हुन्छ नि, ला भाइले जित्यो मैले जितिनँ भन्ने चाहिँ त्यो चाहिँ भएन। I am happy because yes set an example हुन्छ नि, अहिले हाम्रो समाजमा उहाँले एउटा यस्तो राम्रो इक्जाम्पल सेट गर्नुभएको छ कि डिफ्रेन्टली एबल्ड पिपललाई हामीले अलिकति हुन्छ नि कमजोर सोच्छौँ, but that is very wrong है। हामीले उहाँहरू पनि एकदमै ट्यालेन्टेड हुनुहुन्छ र उहाँले यो प्रुभ गर्नुभएको छ and I am happy for him.
Okay, यो पटक चाहिँ भोइस अफ नेपाल चाहिँ फेयर भयो कि भएन भन्ने कुराको दुविधामा पनि धेरैजना हुनुहुन्छ क्या।
कहाँ कहाँ दुख्छ प्रिय तिमीलाई के बताऊँ। Thank you,
First of all त यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
thank you, thank you so much.
Okay, अब अहिले भोइस अफ नेपालबाट तपाईँको चर्चा एकदमै धेरै रहेको छ। विनर नभए पनि तपाईँले नेपालीहरूको मन मजाले जित्नु भएको छ। अहिले भोइस अफ नेपालको यात्रालाई चाहिँ तपाईँ कसरी सम्झिनुहुन्छ?
First of all त हजुर सबैजनालाई thank you है, आफ्नो प्रेसियस टाइम निकालेर आइदिनु भयो। भोइस अफ नेपालको जर्नी मैले भन्नुपर्दाखेरि चाहिँ मेरो एकदमै रमाइलो, एकदमै इन्ट्रेस्टिङ भएको छ है। हजुरहरू सबैजनाले हेर्नु भएको छ मेरो ब्लाइन्डदेखि लिएर मेरो लाइभ फाइनलसम्मको पर्फर्मेन्सहरू र त्यसमा मेरो ग्रोथ पनि हजुरहरूले हेर्न सक्नुहुन्छ, किनभने फर्स्टमा म ब्लाइन्डमा अडिसन्सको लागि आउँदाखेरि म एकदमै नर्भस थिएँ है, एकदमै डराइरहेको थिएँ, किनभने मेरो सिङ्गिङमा एकदम ग्याप भएको थियो र एकैचोटि भोइस अफ नेपालको स्टेज पाउँदाखेरि त्यो अलिकति अत्तालिएको भएको थियो, नर्भस थिएँ र ब्लाइन्ड ब्याटल नकआउटहरू पार गर्दै गर्दै लाइभ राउन्डमा पुगेँ र कन्फिडेन्स पनि त्यसरी बढ्दै बढ्दै गयो अनि एकदमै इन्ट्रेस्टिङ छ मेरो जर्नी। हजुर,
ओके, अब ब्लाइन्ड अडिसनबाट अब फिनालेसम्म पुग्दै गर्दाखेरको एक्सपिरियन्स चाहिँ कस्तो रह्यो भोइसको?
भोइसको एक्सपिरियन्स भन्नुपर्दाखेरि चाहिँ जसरी मैले भने एकदमै रोमाञ्चक थियो है।
हजुर।
ब्लाइन्डमा मैले उदय सरकै, हाम्रो मेरो कोच उदय सरकै गीत गाएर उहाँकै कुर्सी टर्न गर्नु म सफल भएको थिएँ र म एकदमै ग्रेटफुल फिल गर्छु, उहाँले मलाई यति गाइड गरिदिनु भयो, अहिले यहाँसम्म है ल्याइदिनु भयो। अन्त ब्लाइन्ड ब्याटल नकआउटमा यति बेसी सपोर्ट है, उहाँले डोर्याएर ल्याए जस्तो सिकाउँदै ल्याएर गाइड गरिदिँदै ल्याएर म आज लाइभ राउन्डमा पुगेर फाइनलिस्टसम्म बन्न मतलब पुग्नु सफल भएँ। टिम उदयलाई रिप्रेजेन्ट गर्दै फिनालेसम्म पुग्नु भएँ। अन्त भोइस अफ नेपालले एउटा यस्तो राम्रो प्लेटफर्म पनि हामीलाई प्रोभाइड गरिदिनु भएको छ है, हाम्रो कन्फिडेन्स बुस्ट गरिदिनु भएको छ र जति नर्भस स्टार्टिङमा थिएँ र एन्डसम्म आउँदा हजुरहरूले त्यो डिफ्रेन्स देख्न सक्नुहुन्छ मेरो पर्फर्मेन्सहरूमा पनि है। कन्फिडेन्स एकदमै बुस्ट भएको छ, राम्रो भएको छ।
ओके, अब ब्लाइन्ड अडिसनमा गाउनुभएको गीत नै थोरै सुन्नु पर्ला, त्यसपछि कुराकानी त छँदैछ।
ब्लाइन्ड अडिसनमा चाहिँ मैले हाम्रो उदय सरकै सङ गाएको थिएँ, कहाँ कहाँ दुख्छ प्रिय। हो त्यही म हजुर सबैजनालाई 2 लाइन्स गाएर सुनाउँछु है। दुखाइको सीमा छैन, जहाँ बेचैनी सन्चो हुँदैन, केही पल तिमी नजिक भएदेखि अलिकति विषेक हुन्थ्यो कि, कहाँ कहाँ दुख्छ प्रिय तिमीलाई के बताऊँ। Thank you.
आहा, कस्तो राम्रो। अब तपाईँको बारेमा मलाई थाहा भएअनुसार तपाईँ सङ्गीतको विद्यार्थी पनि हुनुहुन्छ, लामो समयदेखि सङ्गीत सिकी पनि राख्नु भएको छ।
हजुर
यो पटक चाहिँ भोइस अफ नेपाल चाहिँ फेयर भयो कि भएन भन्ने कुराको दुविधामा पनि धेरैजना हुनुहुन्छ कि अब, किनभने यसपालि खेम सेन्चुरी लोकदोहोरी क्षेत्रबाट उहाँ कोचको रूपमा पहिलोपटक देख्दै गर्दाखेरि उहाँकै टिमले जित्दाखेरि त पुरै साङ्गीतिक क्षेत्र त खुसी त छँदैछन्, तर तपाईँहरू जस्तो अब जति पनि सिक्किमबाट रिप्रेजेन्ट गर्नुहुन्छ तपाईँ होइन, सिक्किमबाट आउनुभएको छ, तपाईँ जस्ता धेरै प्रतिभाहरू हुनुहुन्थ्यो।
हजुर हजुर।
अब तपाईँहरूलाई चाहिँ कता कता चित्त दुखाइ हो कि भनेर भन्ने पनि धेरै अहिले सामाजिक सञ्जालमा टिका टिप्पणीहरू भइरहेका छन्। तपाईँ चाहिँ कतिको खुसी हुनुहुन्छ यो पटकको फिनाले देखेर चाहिँ?
म खुसी भन्दाखेरि त म एकदमै खुसी छु र ग्रेटफुल पनि फिल गर्छु आफैलाई है। म अब एउटा म साधारण मनुष्य यहाँसम्म टप 4 फाइनलिस्टसम्म बन्न पुगेँ र यसको पछाडि धेरैजनाको मतलब सपोर्ट र आशीर्वादको मतलब छ, मलाई आशीर्वाद छ है। र त्यस्तो मतलब उयो भन्दाखेरि त प्रोसेस भाइ एकदमै डिजर्भिङ क्यान्डिडेट हो है, उहाँ पनि फाइनलिस्ट हुनुहुन्थ्यो। हुन त जति पनि फाइनलिस्ट हुनुहुन्थ्यो टप 12मा पर्ने सबैजना नै डिजर्भिङ हुनुहुन्छ, किनभने उहाँहरूलाई कोचेसहरूले छानेर टप 12सम्म ल्याउनु भएको।
त्यसको बादमा त सबै पब्लिकको हातमा थियो है। उहाँ पब्लिकले कति सपोर्ट गर्नुभयो, कति उहाँहरूको भोट आयो, 19-20कै फरक हो सबैजनाको र एउटा फर्मेट हो सोको, अब एकजना बाहिर नै पर्छ, एकजना अगाडि बढ्नै पर्छ भन्ने खाले। र प्रोसेस भाइले जित्दाखेरि मलाई एकदमै मनमुटाउ केही छैन, because he is also a versatile singer अनि उहाँले पनि एकदम राम्रो गाउनुहुन्छ। प्लस उहाँले एउटा इक्जाम्पल पनि सेट गर्नुभएको छ है, एउटा हिस्ट्री मेक गर्नुभएको छ, डिफ्रेन्टली एबल्ड पिपलहरूलाई एउटा इन्करेजमेन्ट अगाडि फ्युचरको लागि उहाँले सेट गर्नुभएको छ र मलाई केही मन दुख छैन, म एकदमै खुसी छु।
ओके, अब प्रोसेसजीले जित्दै गर्दाखेरि तपाईँले भन्नुभयो असाध्यै मलाई खुसी लागेको छ भनेर, तर तपाईँ पनि त डिजर्भिङ त हुनुहुन्थ्यो नि त, किनभने तपाईँ आफै सङ्गीत सिकिराख्नु भएको थियो। कता कता चित्त दुखाइ अथवा त्यो चाहिँ छ कि छैन ठ्याक्कै क्लियर भनिदिनु आज।
क्लियर भन्नुपर्दाखेरि पनि अब यस्तो हो, सबैजनाले म जित्छु, मैले जितौँ भन्ने एउटा मनमा हुन्छ है सबैजनाले टाइटल, अनि प्लस मैले आफ्नो स्टेट आफ्नो कन्ट्रीलाई रिप्रेजेन्ट गरिरहेको छु र मैले आफ्नो स्टेटलाई रिप्रेजेन्ट गरेर एउटा इन्टरनेसनल प्लेटफर्ममा रिप्रेजेन्ट गरेर यहाँसम्म आइपुग्नु नै मेरो लागि एकदमै ठुलो कुरा हो। मैले आफ्नो स्टेटलाई रिप्रेजेन्ट गर्न सक्नु नै एकदमै ठुलो कुरा हो, त्यसको लागि म एकदमै खुसी छु। र मन दुख्नु भन्दाखेरि पनि मलाई पनि एउटा हिस्ट्री क्रिएट गर्नु चाहिँ मन थियो, because अहिलेसम्म फिमेल ट्यालेन्टले जित्नु भएको थिएन। बट then प्रोसेसको पनि त्यस्तै केस थियो, because he is differently abled and उहाँ यति ट्यालेन्टेड हुनुहुन्छ र उहाँले जित्दाखेरि मेरो मनमा हुन्छ नि, ला भाइले जित्यो मैले जितिनँ भन्ने चाहिँ त्यो चाहिँ भएन। I am happy because yes set an example हुन्छ नि, अहिले हाम्रो समाजमा उहाँले एउटा यस्तो राम्रो इक्जाम्पल सेट गर्नुभएको छ कि डिफ्रेन्टली एबल्ड पिपललाई हामीले अलिकति हुन्छ नि कमजोर सोच्छौँ, but that is very wrong है। हामीले उहाँहरू पनि एकदमै ट्यालेन्टेड हुनुहुन्छ र उहाँले यो प्रुभ गर्नुभएको छ and I am happy for him.
Okay, जस्तो भोइस अफ नेपालमा चाहिँ अहिलेसम्मको हिस्ट्री हेर्ने हो भने फिमेलले जित्नु नै भएको छैन। यो पटक चाहिँ तपाईँबाट धेरैले अपेक्षा पनि गर्नुभएको थियो, तपाईँलाई पनि लागिरहेको थियो यसपालि चाहिँ मैले नै जित्छु कि भन्ने?
Yes, हजुर। अब आशा त सबैमा हुन्छ है, सबैजनाले अब होप गर्नुभएको हुन्छ कि मैले जित्छु। अन्त मलाई पनि अब एउटा इच्छा थियो कि अब सिजन 6को ट्रफी चाहिँ एउटा फिमेल ट्यालेन्टले जितोस् भन्ने। अन्त म मात्रै फिमेल ट्यालेन्ट एउटा अब टप 4 फाइनलिस्टमा पुग्दाखेरि मलाई पनि मनमा अलिअलि चाहिँ थियो कि अब what if मैले जितेँ भने एउटा हिस्ट्री क्रिएट हुन्छ भनेर, त्यति मात्रै हो। बाँकी त सबैजना एकदमै डिजर्भिङ हुनुहुन्थ्यो।
ओके, जस्तो प्रोसेस भाइले जित्दै गर्दाखेरि चाहिँ पैसाको धेरै चलखेल भएको होइन, अनि ग्रुप बनाएर भोटहरू माग्नु भएको धेरै, त्यसपछि पैसाका धेरै बार्गेनिङ भएका कुराहरू पनि एकदमै धेरै आए पछिल्लो समय। के छ तपाईँलाई थाहा छ यी विषयमा? पैसाको चलखेल भएर जित्नु भएको हो कि पनि भनिराख्नु भएको छ क्या धेरैले?
अब यस्तो हो, भोट हो सबैभन्दा इम्पोर्टेन्ट है, खल्तीबाट भोट गर्नु त्यो थियो र पब्लिकले कस्तो तरिकाले उहाँलाई सपोर्ट गर्नुभयो है। अन्त अब यस्तो हो, उहाँ एकदम ट्यालेन्टेड हुनुहुन्छ र पब्लिकले उहाँ सिङ्गिङ साथसाथै अरू पनि अब हुन्छ नि क्यारिकेचरदेखि लिएर एन्टरटेनिङ पनि हुनुहुन्छ, उहाँलाई पब्लिकले एकदमै मन पराइरहनु भएको छ र त्यस्तो डिफ्रेन्स हुँदैन, जस्तै 19-20कै फरक हुन्छ अब कसले जित्नु हुँदैछ को अब उयो हुँदैछ है। अन्त त्यसले गर्दाखेरि अब त्यस्तो पैसाको भन्दाखेरि पनि अब भोट गर्नुको लागि त हजुरले सर्टेन अमाउन्ट त पे गर्नै नै पर्छ, किनभने खल्तीमा गएर हजुरले त्यहाँनिर पे गरेर भोट हुन्छ है। अन्त फ्री भोट पनि थियो, अन्त उहाँको फ्यान फलोइङ्स पनि एकदमै राम्रो छ र त्यो 19-20को फरक हो सबैजनाको र मलाई त्यस्तो लाग्दैन पर्सनली।
उहाँले चाहिँ धेरै पैसा खर्च गर्नुभयो, त्यही भएर चाहिँ विनर हुनुभयो। तपाईँहरूले चाहिँ अलिकति कम पैसा खर्च गर्नुभयो, त्यो भएको भएर चाहिँ तपाईँहरू फाइनलिस्ट मात्रै हुनुभयो भनेर भन्ने पनि छ। यो चाहिँ हो कि होइन? पैसाको चलखेल चाहिँ भयो कि भएन यो पटक?
अब त्यो त भित्रको अब त्यो उस्तो यस्तो कुराहरू त हामीलाई याद हुँदैन, बट यति चाहिँ म भन्न चाहन्छु कि सबै पब्लिकमा डिपेन्ड हुन्छ है। पब्लिक भोटिङ हो, ओपन भोटिङ थियो, अब कतिजनाले कति भोट गर्नुभयो त्यो कुरा त हामीलाई याद हुँदैन है। र सबैजनाको अब फ्यान फलोइङ्स कस्तो थियो त्यही अनुसारले भोटिङ भयो, उहाँले बेसी भोट ल्याउनु भयो, उहाँ विनर हुनुभयो है। अन्त त्यसको लागि त्यसको अब उहाँ विनर हुनुभयो, हामीलाई कसैलाई पनि केही मन दुख्छ छैन, because he is a deserving candidate है, सबैजना डिजर्भिङ हुनुहुन्थ्यो। अन्त त्यो पैसाको चलखेलहरू भन्दाखेरि चाहिँ अब यस्तो हो, हामीले जस्तै मलाई जतिजनाले भोट गर्नुभयो, पब्लिक सबै पब्लिकमा डिपेन्ड थियो, पब्लिकले उहाँलाई कति भोट गर्नुभयो यसमा त उहाँको पनि केही हात हुन सक्दैन नि। सो त्यही नै हो कुरा चाहिँ, अब भोटिङमै डिपेन्ड थियो सबै कुरा, पब्लिकले उहाँले अलिकति बेसी भोट पाएर उहाँ विनर हुनुभयो, हामी रनर अप भयौँ, त्यही मात्रै हो डिफ्रेन्स।
ओके, तपाईँलाई पनि त सिक्किमवासीहरूको त धेरैको साथ सपोर्ट त थियो नि होइन?
यस,
मुख्यमन्त्रीले पनि तपाईँलाई एकदमै धेरै सपोर्ट गर्नुभएको थियो, के थियो त्यो थोरै भनिदिनुहोस् न।
हजुर। फर्स्ट अफ अल त म हाम्रो चिफ मिनिस्टर सर प्रेमसिंह गोले सरलाई एकदमै thank you भन्न चाहन्छु। उहाँको आशीर्वाद ममा साथसाथै हाम्रो सिक्किमको सबै क्षेत्रमा उत्रिनु भएको सम्पूर्ण जति पनि हामी छौँ, कलाकार भयो, स्पोर्ट्समा भयो, जुनै पनि फिल्डमा उहाँले यति धेरै सपोर्ट गर्नुहुन्छ, उहाँ ओपन हार्टेड हुनुहुन्छ। उहाँले अब हामी सबैजनालाई यति धेरै सपोर्ट गरिरहनु भएको छ है, जुनै पनि फिल्डमा जो पनि निस्किँदाखेरि उहाँको आशीर्वाद सधैँभरि हामी माथि बर्सी नै रहेको छ र उहाँलाई एकदमै थ्याङ्कफुल भन्न चाहन्छु। म लगायत सम्पूर्ण अब हामी सम्पूर्ण जति पनि हामी फिल्डमा बाहिर निक्लेको छौँ है, सम्पूर्णको तर्फबाट उहाँले यति धेरै सपोर्ट गरिदिनुहुन्छ र कुनै पनि ट्यालेन्ट निक्लिँदैछ भने उहाँको हमेसा साथ र सपोर्ट हुन्छ। अन्त हामी चाहिँ एकदमै ग्रेटफुल छौँ उहाँ जस्तो चिफ मिनिस्टर चाहिँ अब हाम्रो स्टेटमा हुनुहुन्छ है। अन्त उहाँले धेरै सपोर्ट गर्नुभएको छ। साथसाथै सिक्किमको सम्पूर्ण मेरो जति पनि दर्शक श्रोताहरू हुनुहुन्छ उहाँहरूलाई पनि एकदमै thank you भन्न चाहन्छु, किनभने उहाँहरूको साथ र सपोर्ट बिना म टप 4 फाइनलिस्ट बन्न पनि मेरो लागि एकदमै टफ हुने थियो, because उहाँहरूकै लभ र उहाँहरूकै ब्लेसिङ्स र उहाँहरूकै जति पनि कन्ट्रिब्युट उहाँहरूले गर्नुभएको थियो त्यसकै कारणले म टप 4 फाइनलिस्ट पनि बन्नु पुगेँ है। उहाँहरू सबैजनालाई thank you भन्न चाहन्छु र साथसाथै म सम्पूर्ण दुनियाँमा छरिएर बस्नुभएको जति पनि नेपाली सङ्गीतलाई मन पराउने दर्शक श्रोताहरू हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई पनि म एकदमै आन्तरिक हृदयबाट धन्यवाद भन्न चाहन्छु है। हजुरहरूको धेरै धेरै माया र साथ अनि सपोर्ट मैले पाइरहेको छु र यो माया र यो साथ सपोर्ट चाहिँ मलाई अझै मेरो फ्युचरसम्म नै हजुरहरूले बनाइराख्नुहोस् भनेर पनि मैले आशा राखेको छु।
ओके, सिक्किमवासीहरूको माया सम्हाल्ने तपाईँलाई अवसर मिल्यो होइन, तपाईँ सिक्किमबाट रिप्रेजेन्ट गर्नुहुन्छ, त्यो धेरै दर्शकहरूलाई पनि थाहा छ।
हजुर,
सो कसरी सम्झिनुहुन्छ तपाईँ अहिले, अब अहिले नेपालमा हुनुहुन्छ, सिक्किमलाई चाहिँ अहिले यति बेला सम्झिन पर्यो भने के के भन्नुहुन्छ सिक्किमको बारेमा अथवा कसरी सम्झिने?
सिक्किमलाई मैले सम्झिनु पर्दा चाहिँ सिक्किम एउटा मेरो घर हो सिक्किम है। I represent Sikkim, म सिक्किम हो है। यसरी म जस्तो धेरैजनाले सिक्किमलाई रिप्रेजेन्ट गरिरहनु भएको छ र I am really proud that म चाहिँ सिक्किमलाई रिप्रेजेन्ट गर्दैछु भनेर चाहिँ I really feel proud है। अन्त सिक्किम भन्नुपर्दा एउटा सानो स्टेट भए पनि त्यहाँनिर मान्छेहरू जति पनि हाम्रो दर्शक श्रोताहरू हुनुहुन्छ उहाँहरूको दिल ठुलो छ, because हाम्रो सिएम चिफ मिनिस्टर सर जो हुनुहुन्छ उहाँको दिल ठुलो छ। उहाँले यति धेरै सपोर्ट गरिदिनुहुन्छ, उहाँ आफैले यति सपोर्ट गरेपछि पब्लिकबाट पनि हुन्छ नि यति धेरै सपोर्ट आउँछ, माया आउँछ है। उहाँहरू सबैजनाले धेरै म सिक्किम सोच्दाखेरि मलाई आनन्द लागेर आउँछ मनमा, because I feel really blessed and grateful that I belong from Sikkim.
Okay, त्यसो भए सिक्किमकै लागि एउटा मिठो गीत गाइदिनुहोस्।
सिक्किमको लागि मैले गीत गाउनु पर्दाखेरि चाहिँ म सानो गीत अस्ति मैले यो फाइनल्समा हाम्रो उदय सरसँग गीत गाएको थिएँ, सरकै गीत गाएको थिएँ है, उकाली चढौला ओह्राली झरौला।
हजुर,
र म त्यही छोटो सानो दुई लाइन म हजुर सबैजनालाई गाएर सुनाउँछु है।
हुन्छ,
कहिले झरे कहिले झरे तल तल, कहिले पुगे माथि, तिमी मात्र भेटे मैले जिन्दगीको साथी हो। उकाली चढौला ओह्राली झरौला, सात भन्ज्याङ भने पनि त्यो पनि तरौला, तिम्रै लागि हो भने ज्यानै दिइदिउँला, हो तिम्रै लागि हो भने ज्यानै दिइदिउँला। Thank you.
कस्तो राम्रो। अब भोइसमा तपाईँ गइसके पश्चात अब तपाईँलाई अहिले धेरै दर्शकहरूले चिन्नुहुन्छ, तर हाम्रो नेपालको इतिहास पल्टाएर हेर्ने हो भने चाहिँ जति पनि विनर हुनुहुन्छ उहाँहरू चाहिँ केही समयको लागि मात्रै बजारमा देखिनुहुन्छ, त्यस पश्चात चाहिँ एकदमै धेरै विस्थापित हुने चान्सेसहरू एकदमै धेरै छन् होइन, पछिल्लो समय त्यो भइरहेका छन्।
हजुर हजुर
र जो चाहिँ फाइनलिस्टहरू हुनुहुन्छ अथवा रनरअप हुनुहुन्छ उहाँहरू नै बजारमा एकदमै चर्चाको शिखरमा पुगेको अथवा देश विदेशका प्रोग्रामहरूमा हिँडेका इतिहासहरू पनि छन्।
हजुर।
सो अबको केही समय पश्चात चाहिँ हामी तपाईँलाई कुन रूपमा कसरी देख्न पाउँछौँ होला, अलिकति कल्पना गरौँ न।
कल्पनाभन्दा धेरै एक्सपेक्टेसन्सहरू छ है, because म अब भर्खर मेरो जर्नी सुरु हुँदैछ, this is not the end है। अब म भोइस अफ नेपालको जर्नी मात्रै एन्ड भएको मेरो र मेरो लाइफको जर्नी, म्युजिकल जर्नी चाहिँ अब मात्रै सुरु हुँदैछ है। र अब मेरो धेरैवटा गीतहरू पनि आउने छ है। अन्त म त्यसको लागि हजुरहरू सबैजनाले मलाई दर्शकहरूले जति पनि माया गरेर टप 4सम्म पुऱ्याइदिनु भएको छ है, यस्तै माया र साथ र सपोर्ट र अझै धेरै हजुरहरूको आशीर्वाद ममा बरकरार रहोस् र मलाई हजुरहरूले पछिसम्म हेर्न पाउनुहोस्।
सुन्नु पाउनुहोस् भनेर चाहिँ म आशा राखेको छु। र अब सबै कुरा राम्रै हुँदै जाओस् भनेर पनि एक्सपेक्टेसन्स छ है। र अब कुनै पनि सिङ्गर्स अब फिल्डमा आएर हराउनु भन्ने कारण चाहिँ के हो भन्दाखेरि अब त्यही हो, अब कतिजनाको अब हामीले अब त्यही हो स्ट्रगलिङ फेजमा हुन्छौँ हामी सबैजना है।
ओके।
अब कतिजनाको गीत निक्लेर पनि कतिवटा गीतहरू अब दर्शकहरूले त्यस्तो राम्रो रेस्पोन्स आउँदैन, कतिवटा हुन्छ नि त्यस्तो कुराहरू, अनि त्यसले गर्दा हो। बट then एउटा क्लिकको जरुरत हुन्छ है, र साथ र सपोर्ट पब्लिकको छ भने ओभियसली अगाडि राम्रो हुन्छ फ्युचरमा। र म त्यही एक्सपेक्टेसन्स राखेको छु यहाँ दर्शक श्रोताहरूबाट कि अब हजुरहरूले धेरै म मेरो मायाको कोसेली लिएर हजुरहरूलाई दिनेछु र हजुरहरूले त्यो मायाको कोसेलीलाई एकदम धेरै माया दिनुहुन्छ भनेर एक्सपेक्टेसन्स छ मेरो।
ओके, कोसँग चाहिँ एकदमै धेरै काम गर्न मन छ तपाईँलाई अब?
अब यस्तो हो, त्यो चाहिँ अब मलाई काम गर्नु भनेपछि मलाई गीत गाउनु चाहिँ अब त्यो चाहिँ मेरो अब हुन्छ नि मेरो जिन्दगी नै मेरो म्युजिक हो है। र अब काम गर्नुपर्छ, मलाई कोसँग काम गर्नु मन छ भन्दाखेरि चाहिँ अब हाम्रो इन्डस्ट्रीमा धेरैजना है एकदमै अब रिप्युटेड हुनुहुन्छ, म्युजिक डिरेक्टर्सहरू हुनुहुन्छ। मलाई सबैसँग एक्सपिरियन्स गर्नु मन छ, सबैसँग मिलेर काम गर्नु मन छ र म होप पनि गरेको छु है मैले अब त्यो अपर्च्युनिटी पाउँछु भनेर।
ओके, कोसँग चाहिँ अलिक बढी इन्ट्रेस्ट छ तपाईँलाई?
अब त्यो म पर्सनली म पार्टिकुलरली चाहिँ म I'm really sorry, म त्यो चाहिँ भन्न सक्दिनँ। I would love to work with every individual हुन्छ नि हाम्रो इन्डस्ट्रीमा, त्यही नै।
बाठे हुनुहुँदो रहेछ तपाईँ। ओके, अब थोरै तपाईँको बारेमा मैले कुराकानी गर्न चाहेँ। सायद त्यति धेरै अन्तर्वार्ताहरूमा तपाईँले आफ्नो बारेमा भन्नु पनि भएको छैन। अब सिक्किमको बारेमा, तपाईँ सिक्किममा जन्मिनुभयो, तपाईँको फ्यामिलीको बारेमा अलिकति थोरै पृष्ठभूमि भनिदिनुहोस् न आज।
हजुर, मेरो फ्यामिलीको बारेमा मैले भन्दा चाहिँ मेरो फ्यामिलीमा चाहिँ हामी एक्चुली चारजना हौँ।
को को हुनुहुन्छ? हजुर।
म, मेरो बाबा आमा, मेरो बहिनी अनि म। हामी सानो परिवार हो। अन्त मेरो अरू फ्यामिली मेम्बर्सहरू हुनुहुन्छ। अन्त मेरो मेन लाइफमा मेरो पुस फ्याक्टर भनेकै मेरो परिवार हो।
हजुर।
उहाँहरूले मलाई पहिल्यैदेखिको त्यो साथ र सपोर्ट उहाँहरूको मलाई सधैँ जिन्दगीभरि बरकरार भइरहेको छ। मैले म यो गर्छु भन्दाखेरि कहिले नो भन्ने कुरा मैले मेरो आमा बाबाकोबाट सुनेको छुइनँ है। उहाँहरूले मलाई यति धेरै सपोर्ट गरिदिनुहुन्छ र मेरो जति पनि वेल विसर्सहरू हुनुहुन्छ, मेरो फ्यामिली मेम्बर्सहरू हुनुहुन्छ अरू अरू, उहाँहरूले पनि मलाई धेरै सपोर्ट गर्नुभएको छ। And I really feel grateful होइन, मैले यस्तो पेरेन्ट्स, यस्तो फ्यामिली मेरो छ भनेर।
कोही आउनु भएको छ उता फ्यामिलीबाट अहिले नेपालमा?
मेरो फ्यामिली सबैजनै आउनुभएको थियो।
ए ओके।
हजुर, मेरो एन्टायर फ्यामिली नै आउनुभएको थियो है। अन्त एउटा सानो केस भएर, इन्सिडेन्ट भएर मेरो फ्यामिलीमा है, मेरो रिलेटिभ एकजना डेथ भएर चाहिँ अलिक मतलब सबैजना चाहिँ आउनु सक्नु भएन। मेरो आमा बाबा बहिनी आउनु भएको थियो अनि अरू फ्यामिली मेम्बर्सहरू पनि आउनुभएको थियो, मेरो कजन्सहरू है। अनि उहाँहरू आउनुभएको थियो, बट then सबैजना आउनु पाउनु भएन because of that incident है। अन्त अब ठिकै छ, केही छैन। अरू अनि मलाई सपोर्ट गर्नुको लागि अरू मेरो वेल विसर्सहरू पनि आउनुभएको थियो सिक्किमबाट है। अन्त I'm really grateful, उहाँहरू 18-20 जना आउनुभएको थियो, यत्रो टाढा बाटोबाट पनि आउनुभएको थियो। अन्त मलाई अर्को कुरा के पनि खुसी लाग्छ भन्दाखेरि अब म आफ्नो स्टेटदेखि आफ्नो कन्ट्रीदेखि यति टाढा छु है, अब नेपालमा छु, काठमाडौँमा छु, बट then मलाई एउटा कुरा के खुसी लाग्छ भन्दाखेरि मलाई सपोर्ट गर्नुको लागि त्यहाँनिर अब भोइसको स्टेजमा पनि हुन्छ नि, यतातिरैबाट अब काठमाडौँबाट यहाँनिर जति पनि दर्शक श्रोताहरू अब लाइभ हेर्नु आउनुहुन्छ है, त्यहाँनिर उहाँहरूले यति सपोर्ट गरिरहनु भएको हुन्छ। म भनेपछि उहाँहरूले सायदै अब मैले गाएको मन पराउनुहुन्छ र मैले त्यो सपोर्ट पाइरहेको छु र I'm really grateful सबैजनालाई है, उहाँहरूले यति धेरै माया मलाई दिइरहनु भएको छ भनेर।
ओके, अहिले चाहिँ कतिको मिस गरिराख्नु भएको छ फ्यामिलीलाई?
मैले एक्चुली अहिले भर्खरै मेरो फ्यामिलीलाई भेटेर उहाँहरू फर्किनु भयो र म पनि भोलि फर्किँदैछु।
ए ओके। ए हजुर पनि भोलि नै जाँदै हुनुहुन्छ?
हजुर, म एकपल्ट सिक्किम अब भिजिट गरेर एकपल्ट गएर त्यहाँदेखि फेरि आउनेछु।
कस्तो थियो बालापन, थोरै सम्झ्यौँ न सिक्किमको।
मेरो बालकपन भन्नुपर्दाखेरि चाहिँ मलाई सानैदेखि म्युजिकमा एकदमै इन्ट्रेस्ट भएको हो। म क्लास युकेजी वानहरूतिर हुँदाखेरि मैले स्कुलमा अब सिङ्गिङ कम्पिटिसन्सहरू हुँदाखेरि मैले गीत गाउँदाखेरि सबैकोबाट एकदमै एप्रिसिएसनहरू पाएको थिएँ र मेरो इन्सपिरेसन चाहिँ मेरो आमै हुनुहुन्छ, because उहाँले पनि गाउनुहुन्थ्यो आफ्नो स्कुल टाइमहरूतिर पहिला सानो हुँदाखेरि। बट then त्यो टाइममा अब प्लेटफर्महरू त्यस्तो थिएन है, एन्ड उहाँले गुनगुनाउँदाखेरि म उहाँलाई सुन्ने, उहाँलाई कपी गर्न खोज्ने, सिक्ने हो त्यस्तो थियो। सानैदेखि एकदम इन्ट्रेस्टेड थिएँ म्युजिकमा र म्युजिकै करियर बनाउँछु भन्ने चाहिँ अब एउटा पोइन्टमा मान्छेलाई एम्बिसनको बारेमा याद हुँदा, हामी सानो हुँदा स्कुलमा हुँदा सोध्नुहुन्छ नि, बहिनीको एम्बिसन के हो, नानीको एम्बिसन के हो भन्दा अब मेरो फ्रेन्ड्सहरूले भन्नुहुन्थ्यो है, म डक्टर हुने, म इन्जिनियर हुने, म यो हुने, म त्यो। एन्ड then मेरो चाहिँ एम्बिसन अब चेन्ज हुँदै जान्छ। अब मान्छे जति ग्रोन हुँदै गयो त्यति एम्बिसनहरू अब ला मैले सकिनँ डक्टर हुनु, लु म नर्स भएँ, नर्स हुने, म यो हुने त्यो। बट then मेरो चाहिँ सानैदेखि हुन्छ नि एउटा इन्ट्रेस्ट चाहिँ मेरो एम्बिसन के हो भन्दाखेरि चाहिँ मैले एउटा सिङ्गर हुनु, I want to be singer भन्ने चाहिँ मेरो सानैदेखिको त्यो एम्बिसन चाहिँ मेरो कहिल्यै चेन्ज भएन। अनि I really feel great हुन्छ नि, मैले आफूलाई अब अहिले म यहाँनिर यो स्टेज मैले पाएँ, सबै अब हुन्छ नि पब्लिकको माया सबैले गर्दाखेरि म यो स्टेजमा म आज टप 4 फाइनलिस्टसम्म हुनु पनि मैले पाएँ है। अन्त I really feel grateful र यही साथ सपोर्ट चाहिँ मलाई अब सधैँभरि बनिरहोस् भन्ने आशा पनि राखेको छु।
ओके, फ्यामिली ब्याकग्राउन्ड चाहिँ कस्तो थियो, कस्तो खालको परिवारको माहौल थियो? अब सानो परिवार है, अब दुःख थियो, सङ्घर्ष थियो अथवा अलिकति सहज नै थियो, कस्तो थियो?
हजुर, अब यस्तो हो, फ्यामिलीमा दुःख सङ्घर्ष भन्ने सबैजनाको हुन्छ है, एउटा पोइन्ट अफ टाइममा सबैजनाको दुःख सङ्घर्ष हुन्छ फ्यामिलीमा। र मेरो मम्मी बाबाले चाहिँ मलाई कहिले पनि जिन्दगीमा यस्तो फिल गर्नु दिनु भएन द्याट हुन्छ नि मैले आमा म यो गर्छु, बाबा म यो गर्छु, म म्युजिक क्लास गर्ने, म यहाँ जाने भन्दाखेरि कहिले पनि उहाँहरूले हुन्छ नि अँ हुँदैन छोरी, पर्दैन, हामी सक्दैन भनेर चाहिँ कहिले भन्नु भएन उहाँहरूले। अन्त I really feel blessed उहाँहरू चाहिँ अब मेरो आमा बाबा हुनुहुन्छ भनेर, किनभने उहाँहरूले मलाई इच एन्ड लाइफको इच एन्ड एभ्री पार्टमा चाहिँ मलाई मेरो पुस फ्याक्टरै मेरो फ्यामिली हो। जसरी मैले भने उहाँहरूले कहिले मलाई केही कुराको कमी हुनु दिनु भएन, एडुकेसनदेखि लिएर सिङ्गिङमादेखि लिएर सबै कुरामा उहाँहरूले मलाई जति आफूले जति सक्नुहुन्छ त्यति मलाई हुन्छ नि पुस गरिरहनु भएको छ है। अन्त I am really grateful.
Okay, अब विवाहको लागि चाहिँ कतिको प्रस्तावहरू गर्नुहुन्थ्यो अथवा फ्यामिलीबाट? अब तपाईँ भर्खर करियरको स्टार्टिङ जर्नीमै हुनुहुन्छ र पनि अब सिक्किमतिर चाहिँ यस्तो खालको चाहिँ पारिवारिक माहौलहरूमा अथवा साथीहरूको विवाह भइराख्दाखेरि चाहिँ अब आमा बुवाले चाहिँ कतिको भन्नुहुन्छ, इन्करेज कतिको गर्नुहुन्थ्यो?
त्यसरी अब म्यारेजको लागि त मलाई मेरो घरबाट त्यो केही प्रेसरै छैन, मतलब त्यो चाहिँ अब ममा डिपेन्ड गर्छ है, that's my विस। अब म जस्तो तरिकाले आफ्नो लाइफलाई लिड गर्न चाहन्छु एन्ड then अब बिहाहरू त I have not imagine, अब अहिले त मैले एकदम सोचेको पनि छुइनँ है। अन्त आफ्नो करियर फर्स्ट सेट गर्ने, अन्त मेरो पेरेन्ट्सको पनि त्यही फोकस हो, I need to establish myself first, अन्त त्यहाँबाट मात्रै त्यो सब कुरामा जाने।
ओके, नेपालको चाहिँ कुन कुन ठाउँ घुम्नुभयो अथवा पहिलोपटक आउनुभएको हो कि योभन्दा पहिला पनि आउनुभएको थियो कि के हो खासमा?
नेपालमा भन्दा चाहिँ म झापा साइडमा चाहिँ मेरो रिलेटिभ्सहरू हुनुहुन्थ्यो, त्यो साइडमा चाहिँ म आएको थिएँ। बट then Kathmandu चाहिँ this is my first time हुन्छ नि, काठमाडौँ चाहिँ म अगाडि आएको थिइनँ एन्ड then voice of नेपालको जर्नीले म काठमाडौँमा आउनु पाएँ।
ओहो, कुन कुन ठाउँ घुम्नुभयो?
काठमाडौँमै यतैतिर मतलब नजिक नजिक एरियाहरू घुमेँ, जस्तै कि मलाई पशुपतिनाथको दर्शन गर्नु एकदम इच्छा थियो, त्यहाँ म आइपुगेँ। एन्ड then अब नजिकै यो जग्गाहरू जति पनि अब फेमस जग्गाहरू छ काठमाडौँको वरिपरि त्यति मात्रै घुमेँ। हजुर,
ओके, नेपाली र सिक्किमवासीहरूमा फरक चाहिँ के पाउनुभयो तपाईँले यहाँ बस्दै गर्दाखेरि? अब काठमाडौँवासी र सिक्किमवासी भनौँ न।
फरक त त्यस्तो केही छैन है, because हामी एउटै कम्युनिटीमा बिलङ गर्छौँ। इभन सिक्किममा पनि हामी Nepali language is our common language है, हाम्रो मदर टङ नेपाली नै हो। अन्त त्यस्तो डिफ्रेन्स त केही छैन। And then I feel more comfortable हुन्छ नि। फर इक्जाम्पल म जस्तै सिक्किमबाट क्यालकाटा जब सिफ्ट भएको थिएँ है मेरो स्टडिजको लागि, त्यतिखेर अब त्यो जुन चाहिँ difference, because culture different, language different, everything difference, त्यो हुँदाखेरि चाहिँ अब अलिकति डिफ्रेन्स आफूलाई जब फिल हुन्थ्यो। बट then सिक्किमबाट काठमाडौँ आउँदाखेरि चाहिँ के भयो भन्दाखेरि त्यो डिफ्रेन्स त्यस्तो भास्ट मलाई लागेन, because हाम्रो ल्याङ्ग्वेज एउटै छ, हाम्रो ट्रेडिसन एउटै छ, सबै कुरो एउटै छ। त्यसले गर्दाखेरि मलाई त्यस्तो केही डिफ्रेन्स जस्तो केही पनि छैन।
ओके, अब चाहिँ तपाईँको कुनै नयाँ गीत आउँदैछ कि अथवा तयारीमा हुनुहुन्छ कि के छ, अथवा सुटिङ भइसक्यो हो?
होइन, तयारीमा छु म है, आउनेछ मेरो मायाको कोसेली, हजुरहरू सबैजनाले एक्सेप्ट गर्नुहुन्छ र माया गर्नुहुन्छ भनेर आशा राखेको छु।
सिङ्गल हो कि डुएट हो?
सिङ्गल छ, डुएटहरू पनि हजुरहरूले सुन्नुहुनेछ। हजुर
भनेपछि अब तपाईँ धेरै जस्तो काठमाडौँमै अथवा नेपालमै हुनुहुन्छ अब चाहिँ, करियर स्टार्ट भइसकेको छ नि त अब त।
हजुर, होपफुली है, अब जति राम्रो हुँदै गयो त्यति अब राम्रो हुँदै जाओस् फ्युचरमा भनेर आशा राखेको छु।
ओके, अब अन्तिम अन्तिममा पनि छौँ, अब अन्तिममा एउटा सायद गीत सुन्नुपर्छ होला।
मनै मनमा माया तिन पाते भइदियो, हो मनै मनमा माया तिन पाते भइदियो। विपनीमा तिमीलाई, सपनीमा तिमीलाई, दिन रात तिमीलाई सम्झेर तिमीलाई, मेरो रस रङ्ग सबै तिमीतिरै गइदियो, हो मेरो रस रङ्ग सबै तिमीतिरै गइदियो। Thank you.
कस्तो राम्रो।
अब प्रेम विवाहका कुरा निस्किँदै गर्दाखेरि अब नेपाली बुहारी बन्ने इच्छा चाहिँ छ कि छैन?
मैले त्यस्तोहरू त केही पनि सोचेको छुइनँ है। अब आफ्नो फेट हो, अब आफ्नो भाग्यले आफूलाई कहाँ लिएर जान्छ भन्ने कुरा आफूलाई याद हुँदैन है। र अहिलेसम्म त मेरो दिमागमा त्यस्तो केही पनि चलेको छैन।
ओके, तपाईँ सिङ्गल नै हुनुहुन्छ अहिलेसम्म?
यस।
ओहो, पत्याउनुहुन्न होला फेरि।
होइन, त्यस्तो पत्याउँदैन अब मान्छेहरूले, त्यस्तै हो, बट then सिङ्गलै हो म।
सिङ्गल नै हुनुहुन्छ, कोही मन परेन अहिलेसम्म?
मन परेन त्यस्तो होइन, बट then त्यो
लभवाला चाहिँ भएन। ओके, कस्तो खालको केटाहरू चाहिँ मनपर्छ तपाईँलाई?
अब त्यस्तो त मैले सोचेको छुइनँ, बट then अब हामी जुन चाहिँ करियर जुन चाहिँ फिल्डमा छ है, यो ग्ल्याम वर्ल्डमा छ, अब म चाहिँ आफ्नो पार्टनर चाहिँ अब अन्डरस्ट्यान्डिङ चाहिँ अब त्यो चाहिँ मेरो लागि अब मेन एउटा फ्याक्टर हो है। किनभने अब कतिवटा कुराहरूमा अब हामीले अन्डरस्ट्यान्ड गर्नुपर्ने हुन्छ, because हामी जुन चाहिँ अब फिल्डमा छ, ग्ल्याम वर्ल्डमा छ, अब सुटिङ्सहरू हुन्छ, सङ रेकर्डिङ हुन्छ, सोजहरू हुन्छ, त्यस्तोले गर्दाखेरि मिसअन्डरस्ट्यान्डिङ्सहरू धेरै क्रिएटहरू हुन्छ है। अन्त म चाहिँ मेरो पार्टनरमा अन्डरस्ट्यान्डिङ चाहिँ एकदमै मेन पोइन्ट मलाई लाग्छ।
ओके,
अब होपफुली त्यस्तै पार्टनर मैले पाउँछु होला फ्युचरमा।
कति वर्षको हुनुभयो तपाईँ भन्न मिल्छ?
24, जस्ट 24।
ए 24 हुनुभयो। बहिनी कति वर्षको हुनुभयो?
बहिनी मभन्दा 8 इयर्स सानो, 16 इयर्स।
ओहो, बहिनीको सपोर्ट चाहिँ कतिको छ?
मेरो बहिनी चाहिँ actually she is a cricketer, she is also representing Sikkim है नेसनलमा, she is a national player, cricketer हो।
ए ओके।
अन्त उसको पनि धेरै सपोर्ट छ। एन्ड then हामी दुईजनाले सिक्किमलाई रिप्रेजेन्ट गर्दैछौँ and we feel really proud हुन्छ नि आफ्नो स्टेटलाई यसरी रिप्रेजेन्ट गर्दा।
आमा बुवा कतिको प्राउड फिल गर्नुहुन्छ तपाईँहरू दुईजना छोरी प्रति चाहिँ?
They are really proud. अब उहाँहरूलाई पनि एकदमै खुसी लाग्छ है द्याट अब हामीले अब यो अब म त हुन त I am 24 years old and she is really young है, यो एजमा she is also representing our state है। अन्त they are really proud of us. अब
ओके, बहिनीलाई केही छ भन्नुपर्ने?
म बहिनीलाई के भन्न चाहन्छु भन्दा चाहिँ उसले आफ्नो यति टेन्डर एजदेखि नै अब मेहनत गरिरहेको छ, स्ट्रगल गरिरहेको छ क्रिकेटमा, because sports is not easy है, हामीले जस्तो देख्छौँ। अन्त उसलाई बेस्ट विसेस छ आफ्नो लाइफको लागि, आफ्नो फ्युचरमा अझै राम्रो हुँदै जाओस्, प्रगति हुँदै जाओस्। अन्त I am always there with you है, अन्त I love you, राम्रो होस् तिम्रो लाइफ, अन्त म तिम्रो साथमा छु सधैँभरि, त्यति नै।
ओके, आमा बुवाको लागि केही सपना बुन्नु भएको छ तपाईँले?
मेरो आमा बाबाले मेरो लागि जति गर्नुभएको छ लाइफमा, कहिले केही कुरामा नो भन्नुभएको छैन है। अन्त म पनि मेरो आमा बाबालाई चाहिँ मेरो लाइफमा हुन्छ नि यो संसारको सबै खुसी मैले मेरो आमा बाबालाई दिन पाऊँ है। अन्त उहाँहरूलाई मैले अब हुन्छ नि यो संसारमा चिनाउन पाऊँ, उहाँहरूको नाम मैले रोसन गर्न पाऊँ भन्ने चाहिँ मेरो त्यही नै ड्रिम छ। And I love my parents है more than anything else in this world.
आहा, कस्तो राम्रो। अन्तिममा के भन्नुहुन्छ दर्शक श्रोतालाई?
म सम्पूर्ण दर्शक श्रोताहरूलाई फर्स्ट अफ अल त म मेरो सिक्किमको honourable chief minister sir PS Golay सरलाई एकदम thank you भन्न चाहन्छु, एसकेएम कल्चरल विङलाई एकदमै thank you भन्न चाहन्छु र सम्पूर्ण सिक्किमे जनताहरू जति पनि हुनुहुन्छ, दर्शक श्रोताहरू जति पनि हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई एकदमै अन्तर्हृदयबाट धन्यवाद भन्न चाहन्छु। मेरो वेल विशर्सहरूलाई हजुरहरूको साथ, हजुरहरूको सपोर्टले गर्दा मात्रै म आज जहाँ छु, म यहाँनिर हजुरहरूको साथ, हजुरहरूको कारणले गर्दाखेरि मात्रै छु। र सम्पूर्ण संसारमा छरिएर बस्नुहुने जति पनि नेपाली म्युजिकलाई माया गर्नुहुने दर्शक श्रोताहरू हुनुहुन्छ, हजुरहरू सम्पूर्णलाई पनि अन्तर्हृदयबाट धन्यवाद भन्न चाहन्छु।